दिपेन्द्रको वंश विनाश किन भयो, कसरी भयो, कसले? श्रीमती सुम्पेर पदोन्नति लगायतको सुविधा लिने केटी काण्डसँग नै लगेर जोड्छ। प्रेम लीलाकै कारणले यस्तो भएको पनि भन्छन्। ज्ञानेन्द्रको टाउकोमा हालिदिने, दिपेन्द्रको टाउकोमा हालिदिने, यो प्रपञ्चको पछाडि चाहिँ ज्ञानेन्द्र थियो भनिसकेपछि यस्तो प्रकारले यो हत्या श्रृङ्खला अगाडि आइराखेको छ कि पूर्ण त चाहिँ ज्ञानेन्द्रको टाउकोमा यो पुगिहाल्छ क्या। किनभने ज्ञानेन्द्रको परिवार मात्रै यसबाट चाहिँ सुरक्षित बचेको छ।
बचेको छ,
त्यस अब वीरेन्द्रको चाहिँ कुकुरसम्म मरेको छ।
यहाँ त धेरै आशंकाका ठाउँहरू छन्।
अब यहाँ गाईबस्तु पनि मारे कि भाइ यिनीहरूले, थुप्रो गाईबस्तु थिए अरे त्यहाँ दरबारमा भन्थे, ती गाईहरू कहाँ पुगे?
कुकुरसम्म।
त्यो जसलाई पनि हत्या भन्छन्, मदन भण्डारीको पनि हत्या भएको भन्छन्। मदन भण्डारीकी श्रीमती राष्ट्रपति भइसक्यो, किन हत्याराको खोजी किन गरिँदैन पो भन्छन् त फेरि गाँठे। बच्चा मारियो भने पनि आमालाई हत्कडी लाएर यसरी ल्याइरहेको हुन्छ। 10-10 जनाको राजपरिवार चाहिँ विनाश हुँदाखेरि त्यसको जिम्मेवारी एकजनाको पनि बन्दैन। राजाले नै यो देश बनाएको थियो। वीरेन्द्रलाई चाहिँ हार्टको व्यथा भइसकेको थियो। जुन बेला मैले चाहिँ विद्याभूषणको लागि दरबारमा जानुपर्ने भयो, ठ्याक्कै त्यही बेला वीरेन्द्रलाई हार्ट एट्याक भयो, युके गए।
दर्शकवृन्द, आज हामीले विशेष गरी पूर्व राजा स्वर्गवासी राजा वीरेन्द्र, ऐश्वर्य र उहाँका परिवारहरूलाई स्मरण गर्ने र श्रद्धाञ्जली अर्पण गर्ने मनसायले आजको दुःखद घटनालाई सम्झिने कोसिस गरेका छौँ। र आजको यो दुःखद घटनालाई स्मरण गर्न र एउटा उहाँप्रति सच्चा श्रद्धाञ्जली के गर्दा हुन्छ यो विषयमा पनि हामीले के सिक्न सकिन्छ राजा महाराजाहरूबाट र यस्ता घटनाहरूबाट भन्ने कुराको विमर्श गर्नका निम्ति आज हामीले प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग साक्षात्कार गर्न गइरहेका छौँ। सुरेन्द्र सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
हवस्, धन्यवाद।
आज सिङ्गो नेपाल टुहुरो बनेको दिन, अभिभावक गुमाएको घटना हामीले बेहोरेका थियौँ आजकै दिन। पूर्व राजा भनौँ वीरेन्द्र, स्वर्गवासी राजा वीरेन्द्र र ऐश्वर्य सहित राजपरिवारको अन्त्य भएको घटना, हत्या भएको घटना स्मरण गर्नुपर्दा तपाईँ त्यसलाई कसरी स्मरण गर्नुहुन्छ?
अब इतिहासबाट हेर्दाखेरि त नेपालको दरबार सधैँभरि हत्या प्रति हत्याको गढ रहेको देखिन्छ। त्यसै कारण 19औँ शताब्दीमा नेपाल आएका विदेशीहरूले चाहिँ नेपालको कुनै पनि प्रधानमन्त्री कालगतिले मर्दैन भनेर उखानै बनाएका थिए। अब कति त राजाहरू पनि मारिए त्यही घात प्रतिघातको शिकार भइकन। त्यो क्रमको पराकाष्ठा चाहिँ वीरेन्द्रको वंशविनाश मैले यस्तो भनेको छु। अब यो किन, कसरी, यसबाट के सिक्ने, के जो भूमिकामा तपाईँ भन्नुभएको छ त्यसमा चाहिँ पर्याप्त विमर्श गर्न सकिन्छ।
जस्तो दरबार हत्याकाण्ड जो भयो, यसमा दिपेन्द्रले हत्या गरे भन्ने खालको एउटा प्रतिवेदन तयार गरियो, तर मानिसहरूले के आशंका गरेका छन् भने राजा वीरेन्द्र र माओवादीहरूको निकट सम्बन्धका कारणले पनि यो दुर्घटना भएको हो भन्ने कतिपय मानिसहरूले भन्ने गरेका छन्। तपाईँलाई त्यस्तो लाग्छ कि माओवादी र राजा वीरेन्द्रको सहकार्य हुन खोजेका कारणले यो भएको हो भन्ने त्यस्तो पनि तर्क गर्छन् मान्छेहरू?
अब त्यसमा त म त्यत्रो तर्कावली देख्दिनँ। अब खालि वीरेन्द्रलाई सीमानुक बनाउने र माओवादीको प्रभुत्व लाद्ने यो विषय पनि त्यहाँ थियो भन्ने कुराहरू नआएको चाहिँ होइन। अब बाबुरामले चाहिँ यसरी चाहिँ लामो श्रृङ्खला दिँदै यसरी राजा वीरेन्द्रसँग चाहिँ हाम्रो अघोषित कार्यगत एकता थियो नै भनेका छन्। अब त्यो त आठौँ आश्चर्य हो नि। त्यो कसरी भन्न सकियो? त्यो अघोषित कार्यगत एकता कसरी भयो? त्यो भनेको के हो? काङ्ग्रेसहरूको चाहिँ ठुलो विश्वास के थियो भने यो माओवादी भन्ने चाहिँ राजैले पैदा गरेको, अझ कतिले त ज्ञानेन्द्रसँग लगेर
कसैले ज्ञानेन्द्र हो माओवादीको प्रचण्ड भनेकै ज्ञानेन्द्र हो पनि भन्थे त्यसबेला बिचरा मानिसहरूले।
सम्म पनि भने बिचरा।
र वीरेन्द्रलाई पनि आरोप लगाउँछन् कि माओवादी त वीरेन्द्रले जन्माएको शक्ति हो भन्ने पनि मानिसहरूले भन्ने गर्छन्। त्यो विरोधाभासपूर्ण कुराहरू त छँदैछन्, तर यो अवसान जो भयो यसका पछाडिको कारक के हो भन्ने विषय मान्छेमा अन्यलता छ नि त। के तपाईँ पनि त्यही अन्यलमै हुनुहुन्छ कि?
होइन, त्यो त होइन, म त सैद्धान्तिकरण चाहिँ गर्न सक्छु।
हजुर,
ठ्याक्कै यो भन्न त किन काल्पनिक कुरा हुन्छ।
गरौँ न त यसलाई सैद्धान्तिकरण गरौँ त के भएको।
सैद्धान्तिकरण गर्दाखेरि चाहिँ नेपाल र नेपालीत्वका तिनवटा आधारहरू थिए: हिन्दू धर्म, राज संस्था र नेपाली भाषा। नेपालीत्वका आधार चाहिँ यति थिए र यो तिनटालाई एक ठाउँमा ल्याएर राजाले नै यो देश बनाएको थियो। अब यो देशमा अन्यल र अस्थिरता ल्याउनको लागि चाहिँ यी तिनवटा कुरा नसकिकन हुँदैन भन्ने निष्कर्षमा हाम्रो नेपाल र नेपालीको हित नचाहने तत्त्वले तयार पारेको एउटा प्राकल्पना वीरेन्द्रको वंशविनाशको रूपमा अगाडि आएको होला भन्ने मेरो इम्प्रेसन चाहिँ त्यो छ।
जस्तो राजा वीरेन्द्र लाई सम्झाउनु पर्दा अरू राजाहरू र वीरेन्द्रमा के फरक छ? शाहवंशका राजाहरू
होइन, अरू
पछिल्लो कालका भनौँ, अब पहिलादेखिका कुरा त अरू भयो पृष्ठभूमि होइन, तर पछिल्लो कालमा यो लोकतन्त्र प्रजातन्त्रलाई बुझ्ने सवालमा जस्तो ज्ञानेन्द्र र ज्ञानेन्द्रकै भूमिकाले गणतन्त्र आयो भन्ने आरोप फेरि ज्ञानेन्द्रलाई त लागिराखेकै छ, ज्ञानेन्द्रले ल्याइदिएको व्यवस्था हो यो भन्छन् मान्छेहरूले आलोचना गर्नुपर्दा।
होइन, शासकीय शैलीको कुरा हो नि। अब वीरेन्द्रको शासकीय शैली एउटा थियो, ज्ञानेन्द्रको शासकीय शैली अर्को थियो। र जस्ता मानिसहरू चाहिँ वीरेन्द्र सङ्ग्रहित गरेर शासन गर्न खोज्थे र जस्ता मानिसहरू ज्ञानेन्द्रले सङ्ग्रहित गरे त्यसमा ठुलो भिन्नता छ। किनभने अत्यन्तै गलत मान्छेहरूले राजा ज्ञानेन्द्रलाई घेरेको छ। महेन्द्रकै पालादेखि चाहिँ दरबारभित्रको एउटा लिगेसी थियो, यस्ता यस्ता ब्रिलियन्ट ब्रिलियन्ट मान्छेहरू छान्थ्यो दरबारले। त्यो अहिले फर्केर हेर्दाखेरि म आफै छक्क पर्छु। जस्तो कुटनीतिको क्षेत्रमा यदुनाथ खनाल, केशरबहादुर केसी, इभन भेषबहादुर थापा, अहिले जस्तो नाङ्गो रूपमा त्यो चाटुकारहरू यस्ता खालका चाहिँ व्यक्ति र खुल्लम खुल्ला चाहिँ पैसामा राजदूत पदहरू किन्ने बेच्ने यस्तो कल्पना पनि गर्न सकिँदैन थियो कि त्यो बेला। मेन्टेन एउटा क्याम्पस चिफले पनि मेन्टेन गर्थ्यो कि त्यो बेला। अब त्यस्ता खालका भिन्नताहरू। अब पछिल्लो कालमा चाहिँ अब ज्ञानेन्द्रले एक त तुलसी गिरी विवादास्पद पनि नेपालमै नरहेका लामो समयदेखि, यता कृतनीति विष्ट एउटा निश्चल छविको हुँदाहुँदै पनि उमेरले गर्दाखेरि एउटा अकर्मण्य अवस्थामा पुगिसकेका, यो खालको शासकीय शैली चाहिँ दुईटा राजाको बिचमा बेग्ला बेग्लै प्रकृतिको देखिन्छ। प्लस अब वीरेन्द्रको चाहिँ पढाइ इत्यादिको दृष्टिकोणले पनि संसारभरिका चाहिँ ख्यातिप्राप्त विश्वविद्यालयहरूको एउटा विद्यार्थीको रूपमा पनि उनले भिजिट गरिसकेको टोकियो युनिभर्सिटी, र यो म जहाँ जहाँ गएर हुन्छु, भर्खरै म जापान गएको थिएँ, त्यो टोकियो युनिभर्सिटी पनि मैले भिजिट गरेँ, यो कस्तो खालको के रहेछ भनेर। त्यसपछि इटन कलेज, युकेमा गएका बेला मैले त्यो इटन कलेज पनि हेरेँ क्या, यो चाहिँ पढेको राजाले त्यहाँ पनि पढेको हो इटन कलेज। अब अहिले मलाई चाहिँ हार्वर्ड युनिभर्सिटीमा गएर म आफै पढ्ने भन्ने मेरो इच्छा छ कि अहिले। अब मेरो वर्गीय औकातले भ्याएन यस्तो म भनिरहेको हुन्छु, मेरा फ्यानहरूले तपाईँलाई हामी पैसा उठाएर हार्वर्ड पढ्न पठाउँछौँ भन्ने क्याम्पेनमा अहिले गरिरहेछन्। सायद म पढ्न जान्छु पनि होला त्यहाँ मिल्यो भने। अब यो खालका विश्वविद्यालयको एजुकेसन लिएर आएका राजा थिए क्या वीरेन्द्र चाहिँ। ज्ञानेन्द्र र वीरेन्द्रमा यही फरक थियो र यो एजुकेसनको झझल्को उनको शासनमा देखिन्थ्यो, शासकीय प्रवृत्तिमा र नै उनले यो हत्या हिंसाको बाटो भन्दा पनि सुलह सम्झौताको बाटो लिएको हुनाले नै कम क्षतिबाट चाहिँ नेपालमा सत्ता परिवर्तन भएको पनि प्रष्टै देखिन्छ। त्यहाँभित्र पनि द्वन्द्व भन्ने छ, रानीको एउटा स्कुल अफ थट, दरबारीहरूको एउटा स्कुल अफ थट, वीरेन्द्रको एउटा पोजिसनले गर्दाखेरि मन पराउने नपराउने, सायद यही कारणले उनको वंशविनाश भएको हो कि सारा कुराहरू एक ठाउँमा राखेर मान्छेहरू हेर्छन्। र जस्तो अघि हामीले सहकार्यको कुरा गऱ्यौँ, कतिपय मान्छेले मलाई के भन्थे, दरबारभित्रकै मान्छेले मलाई के भन्थे भने माओवादीलाई पहिलो त हत्या हिंसाको कुरै नगर्नु, माओवादीलाई पनि मारेर दमन गरेर नियन्त्रण गर्नेतर्फ नसोच्नु भन्ने नै चिन्तन वीरेन्द्रको थियो र त्यही कारण सेना परिचालनमा विलम्ब भएको भन्ने पनि त्यहाँ छ। र बाबुरामकै हकमा त पछिबाट राज संस्था अन्त्य नगरी हुँदैन भनेर लिट्टी कस्नेको अगुवा नै बाबुराम भए। अहिले पनि हिन्दू धर्म र राजाप्रति सबैभन्दा बढी घृणाभाव व्यक्त गर्ने व्यक्ति यिनै बाबुराम छन्।
बाबुराम गिरी
तर यी बाबुरामका प्रति चाहिँ स्वयं वीरेन्द्रको चाहिँ दृष्टिकोण कस्तो थियो अरे भनेदेखि बाबुरामलाई नै यताउता गर्दा चाहिँ पढे लेखेको मान्छे हो, बचारै गरेको राम्रो हुन्छ भन्थे अरे क्या। यो खालको शैली चाहिँ वीरेन्द्रको। मैले त बिचरा सङ्गत गर्न पाइनँ, मैले पिएचडी गरिसकेपछि त्यो एउटा तकमा भन्ने एक नम्बरको भन्छ के महेन्द्र विद्याभूषण के यस्तै नाम राखेको थियो यिनीहरूले, त्यो चाहिँ राजाले आफै दिन्थे।
हजुर हजुर
राजालाई त यिनीहरूले यस्तो नियन्त्रणमा राखेका थिए कि जनतामा आउनै दिँदैन थिए र राजाको नामबाट जनतामा जो आउँथे तिनीहरू अत्यन्त भद्दार विकृत मान्छेहरू हुन्थे। त्यसले नै आखिरमा राज संस्था नेपालमा यति अलोकप्रिय भएको र समाप्तिको डिलमा पुगेको हो भन्ने पनि लाग्छ मलाई, होइन? त्यस्तो थियो। अनि मैले चाहिँ अब के उपाय गरेर भेट्ने त राजालाई, अर्को उपाय थिएन। हामी जस्तो सानो मान्छेलाई अब त्यस्तो त्यो सम्भावनै थिएन। यति दुरूह बनाएर आएको थियो यिनीहरूले त्यो दरबारलाई, त्यो अचम्म लाग्छ क्या मलाई। जस्तो मैले बकिङम प्यालेस पनि हेरेको छु युकेमा, त्यो कुनै त्यस किल्ला सिल्ला केही छँदै छैन क्या, त्यो ओपन छ, त्यो खालि त्यस्तो सानो एउटा गेट छ, दरबारभित्र छ भन्छन्, बाहिर पनि ठुलो पटाङ्गिनी चौर छ बाहिरपट्टि, यति राम्रो छ कि त्यो मान्छेहरू 24 घन्टा आइरहेको हुन्छन् गइरहेको हुन्छन्, त्यस्तो खालको हुन्छ त्यहाँ। अब यहाँ त्यस्तो छैन, अगाडि जान पनि दिँदैन थियो, सेनालाई तैनात राखेको हुन्थ्यो, दरबारीहरू हप्की दप्की। अहिले पनि मलाई अचम्म लाग्छ, दरबार गएर पिउँसो आयो भने मैलाई पनि यसो गरेर आँखा तर हेर्छ, म छक्क पर्छु कि बिचरा, माया जस्तो पनि लाग्छ कि मलाई यिनीहरूको अवस्था, बाफ्रे के होला यिनीहरूको जस्तो, यसरी उनीहरूले दरबारलाई राखेको थिए। अनि अब कसरी भनेपछि त्यही विद्याभूषणको क्रममा यही बेला चाहिँ राजालाई भेट्ने एउटा मौका यही हो भनेर मैले फर्म भरेँ। राजालाई वीरेन्द्रलाई चाहिँ हार्टको व्यथा भइसकेको थियो, अनि फर्म मैले भरिसकेको थिएँ। नभन्दै जुन बेला मैले चाहिँ विद्याभूषणको लागि दरबारमा जानुपर्ने भयो, ठ्याक्कै त्यही बेला वीरेन्द्रलाई हार्ट एट्याक भयो, युके गए, मैले भेट्न पाइनँ। खालि मैले त्यो दिपेन्द्रको हातबाट त्यो पदक लिएर आएँ म। अब यो खालको एउटा उदार मना, मलाई मनमा के लाग्यो भने अब राजा त 52 वर्षभन्दा माथि बाँच्दैन, बा के हो कसो हो यिनको भन्ने पनि मेरो मनमा थियो कि भेट्ने एउटा बहाना हुन्छ भनेर म त्यसरी गएको थिएँ। दुर्भाग्यले मैले राजालाई भेट्न पाइनँ। सायद मैले कुनै पनि राजा भेटिनँ कि क्या हो, अहिलेसम्म ज्ञानेन्द्रलाई पनि भेटेको छैन मैले। यस्तो खालको भिन्नता दुई राजाहरूको बिचमा देखिन्थ्यो क्या।
जस्तो डाक्टर साहब, वीरेन्द्रलाई स्मरण गर्दा विशेष आजकै दिन जुन दुःखद घटना भयो, यो दुःखद घटना को पाटोलाई एकपटक सुरक्षाको दृष्टिले समीक्षा गर्दाखेरि नेपाली सेनाका जिम्मेवार मानिसले यो राजाको सुरक्षा गर्ने जिम्मा सेनाको होइन भन्ने अभिव्यक्ति दिएका थिए। तर एउटा सर्वसाधारण नागरिकलाई राजा भेट्न जान त्यति मुस्किल थियो, सुरक्षाका घेराभित्र थिए राजा, त्यस्तो बनाइएको थियो, हाउगुजी बनाइएको थियो राजालाई, या देवत्वकरण गरिएको थियो, नागरिकले सहजै भेट्न पाउने स्थिति थिएन। त्यस्तो खालको घेरामा रहेको राजा त्यो स्थितिमा हत्या हुनु र सेनाले चाहिँ यो सुरक्षाको जिम्मा सेनाको होइन भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिनु, यसका पछाडि के हुन सक्छ क्या? सुरक्षा त सेनै खटिएको थियो नि राजपरिवारको सुरक्षामा त। यिनै सेनाका चाहिँ के अरे जर्नल कर्नेलहरू चाहिँ अङ्गरक्षकहरू भएका थिए कतिपय, विवेक कुमार शाहहरू सैनिक सचिव भएका थिए दरबारका, तर सेनाले जवाबदेही त त्यसको लिन चाहेन।
त्योभन्दा पनि
किन? तपाईँलाई के लाग्छ?
सेनाले जवाब दिन उसले चाहिँ ऊ यो हत्याको के भन्ने अब अङ्ग भनौँ भने फेरि हामीलाई नै कुट्दैलान् अहिले नै, होइन? बोल्न नि गाह्रो छ हामीलाई, लोकतन्त्र आए पनि कति कुरामा अहिले पनि बोल्न गाह्रो छ नेपालमा। अब देखिहाल्नुभयो ज्ञानेन्द्र शाहीको के हालत भयो, यस्तो छ परिवेश। त्यस कारण मैले त्यसलाई छुन चाहिरहेको छैन। खालि म के भन्न चाहन्छु यो सन्दर्भमा भनेदेखि सुरक्षा सेनाको जिम्मेवारी होइन त भन्यो भन्यो, यस्तो भन्नेहरू नै किन पुरस्कृत हुँदै गए, यो चाहिँ महत्त्वपूर्ण विषय हो। मैले चाहिँ
यसको जवाफ त्यस बेलाका तत्कालीन सेनापतिले दिनुपर्छ। इतिहासले कुनै दिन माग्ला या नमाग्ला त्यो तपसिलको कुरा भयो, हामी यो विषयमा अरू धेरै नखोदलौँ। किन सुरक्षा भएन भन्ने कुरा नखोदल्दा राम्रो होला भन्ने नै ठाने मैले पनि।
त्यही राम्रो हुन्छ होला।
अब वीरेन्द्रलाई नागरिकको सम्मान जुन छ त्यो सम्मान सबै राजाहरूलाई भएको पाइँदैन कि पाइन्छ इतिहासमा नि?
होइन, अब होइन, राजालाई हेर्ने अनि राजाबाट प्रतिफल पाएको नपाएको राज संस्थाको महत्त्व बुझ्ने जो जोडकोणहरू छन् अनि त्यो अनुसारको राजालाई हेर्ने दृष्टिकोण पनि बेग्ला बेग्लै पाइन्छ। जस्तो राजाहरूको चक्कर काटेर मालामाल हुनेहरू ती रियलमा राजा विरोधीहरू हुन्, तर तिनीहरू नै राजा सबभन्दा नजिकका राजावादी भएर बसिराखेका छन्।
अहिले पनि त्यो ठान्छन्।
जहिले पनि जसले यो राज संस्था सिद्ध्यायो, आखिर राजाकै कारणले मात्रै त राज संस्था गइरहेको छैन। हाउगुजी बनाउने, त्यो संस्थालाई दुरुपयोग गर्ने होइन। अहिले तपाईँ किताबकै तपाईँ श्रृङ्खला हेर्नुहोस् न, बिचरा त्यत्रा त्यत्रा किताब लेख्छन्, गाँठी कुरा एक शब्द पनि भन्दैनन्। पैसा कमाउनको लागि त्यो गरिएको भन्ने कुरा त प्रष्टै छ।
मैले यो कुरामा पनि आउन खोजिरहेको थिएँ, तपाईँले उठान गरिदिनु भयो।
ल हेर्नु त,
जति किताब लेखिए ती किताबमाथि प्रश्न चिन्ह छ होइन?
एकदम मलाई त अझ कड्के आँखाले नै हेऱ्यो एउटाले, किताब लेख्ने मध्ये एउटाले कड्के आँखाले हेरेर आफ्नो मान्छे लगाएर मलाई धम्क्याउनै लगायो। तपाईँलाई अनि तिनै विवेक शाहकै कुरा हो।
भनिदिनु न त्यसको नाम मिल्दैन?
विवेक शाहको किताब आयो, तामझामले आयो विवेक शाहको किताब, पढेँ मैले पनि। चाहिने कुरा त एक लाइन पनि छैन त्यहाँ त। चाहिने कुरा त वीरेन्द्रको वंश विनाश किन भयो, कसरी भयो, कसले भयो गर्यो, यति नै हो चाहिने कुरा त। जस्तो अहिले नै एउटा राणा भन्नेले एउटा किताब लेखे, चाहिएको कुरा त यति नै हो, आउँदै आउँदैन भने ती किताबको प्रयोजन के त ल भन्नु त। अब फेरि उनीहरूले यो कुरा सुन्छन्, फेरि रिसाउँछन्। कस कसको रिस खप्ने हो हामीले?
होइन, रिसाएर केही पनि हुँदैन। इतिहास त फेरि धरातलीय यथार्थभन्दा बाहिर गएर कसैले पनि व्याख्या गर्न त सक्दैन।
त्यसपछि त्यो किताब लेख्नेको सहायकले मलाई फोन गरे, अनि तपाईँले हाम्रो मान्छे भएर पनि हामीलाई यस्तो भने, अनि तिम्रो मान्छे म हुनुको मतलब म तिम्रो घरको काम गर्ने मान्छे त होइन नि बाबु भने मैले।
त्यसो
न म दास हुँ, म त स्वतन्त्र नागरिक, त्यसमा पनि हैसियत र चाहिँ एउटा अवस्था लिएर बसेको नागरिक हुँ। त्यसको आँखाले जे देखिन् त्यो पो मैले भन्ने त, त्यसबाट त तिमीले शिक्षा पो लिने हो त।
दरबार हत्याकाण्डबारे लेखिएका सबै किताबहरू अहिले जति आए यो सबैलाई खारेज गरिदिनु भयो तपाईँले?
होइन, अझ मेरो त प्रश्न के छ भने सुरक्षा निकायमा जोडिएका ठुल्ठुला मान्छेहरूले पनि किताब लेखेका छन्।
लेखे, रुक्माङ्गद कटुवालले लेखे।
अब त्यसरी उनीहरूले लेख्न पाउने कि नपाउने भन्ने छ मेरो त। जस्तो अझ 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 भर्खरै दिवंगत भइन् एकजना म्याडम, त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयकी पुस्तकालय अध्यक्ष छिन्, तिनले एउटा किताब लेखिन्, त्रिभुवन विश्वविद्यालयका उनीसँग जोडिएका जम्मै डकुमेन्टहरू उनले प्रकाशनमा ल्याइदिन्। त्यो पाइन्छ कि पाइँदैन भन्ने छ मेरो त। मुलुकको सुरक्षा, मुलुकका गुदी कुराहरू, गुह्य कुराहरूको काहीँ न काहीँ त सीमा होला नि त। जस्तो अब अच्युत कृष्ण खरेल उनी आफै मसँग रिसाए, अस्ति एकजना नेपाल सरकारका सचिवले भन्दै थिए अरे मेरो नाम लिएर, ए सुरेन्द्र केसी त अन्ठसन्ठ भनेर हिँड्दो रहेछ भनेर। मैले भने भाइ अच्युत कृष्ण खरेलको किताबको पृष्ठ नम्बर 201 मा, फेरि म दोहोऱ्याएर भन्छु, अच्युत कृष्ण खरेलको किताबको पृष्ठ नम्बर 201 मा सम्बद्ध अधिकारीहरूको क्रियाकलाप, शासन शैली, पदोन्नति लगायतमा एकदमै सन्देहास्पद र तल्लो स्तरको भाषा परेको छ। म फेरि दोहोऱ्याएर भन्दैछु यो कुरा। आफू त्यस्तो लेख्ने, लेखिसकेपछि त्यो चिज त पब्लिकको हुन्छ नि त। मैले 25वटा किताब लेखेको छु, ती किताबहरू अब मेरो हातमा छन् र ती त पब्लिकका सम्पत्ति भइसके, त्यसको स्वामित्व मैले लिनुको अब विकल्प छैन। मैले राम्रो लेखेको होला, नराम्रो लेखेको होला, फल्स इन्फर्मेसन दिएको होला, दुराशयले लेखेको होला, तर त्यसको जिम्मेवारी अब मेरो हुन्छ। त्यस कारणले ठुल्ठुला यसरी जिम्मेवारीमा बसेका अधिकृतहरूले लेख्ने किताब अनि प्रवाह गर्ने सामग्री, तिनको स्रोत र तिनको विश्वसनीयता र आशय समेत पनि पैसाको लागि बजारीकरण गर्न पाइन्छ कि पाइँदैन भनेको उनीहरूको त गोपनीयता सम्बन्धमा त उनीहरूले शपथ खाएको हुन्छ उनीहरूले। हामीले त्यस्तो गोपनीयता के पनि खाइरहेको हुँदैन।
डाक्टर साहब, यो महत्त्वपूर्ण कुरा छ। अब संसारभरिका उच्च ओहदामा बसेका लेखकहरूमा अन्तर्राष्ट्रिय विकसित मुलुकहरू र विदेशी अरू देशहरूमा चाहिँ तपाईँले भनेको कुरा चाहिँ पेचिलो हुन्छ। सुरक्षासँग सम्बन्धित विषयहरू यसरी छरपष्ट एक्सपोज गर्दै हिँड्न मिल्दैन भन्ने नै छ। त्यहाँका राष्ट्रहरू यस्तो विषयमा संवेदनशील छन्। अब यहाँ त यो नेपाल हो भनेर तपाईँले बेला बेला भन्नुहुन्छ होइन, जे गर्दा नि हुने खालको शासकीय संरचना भइसकेपछि त्यहाँ त्यो भयो भन्ने मानौँ त्यसलाई एकछिन। तर त्यति त गर्न हुँदैन थियो, हुन्थ्यो भन्ने छलफलमै छ, तर झुटो त लेख्नु हुँदैन थियो नि त। यो त सत्य हो। फेरि त्यहाँ त झुटो बताइएको छ भन्ने कुरा मान्छेले विश्वासै गर्न नसक्ने कुराहरू लेखिएको छ। कतिपय राष्ट्रिय गरिमा र मूल्य मान्यताहरूलाई माइनस गर्ने गरी अरू राइटरहरूले लेखेका किताबहरू दरबारसँगै सम्बन्धित विषयहरू पनि आए भनेपछि अझ झुटो लेख्नु त अरू बढी संवेदनशील कुरा हो नि, बेइमानी होइन त्यो, अरू बढी बेइमानी भएन।
अब त्यसलाई चाहिँ प्रामाणिक रूपमा अब झुटो हो भन्नेहरू अगाडि आउनु पर्यो, चलाउने छ यसमा। जस्तो मैले एउटा झुटो कुरा लेखेँ, कसैले तिम्रो यो झुटो हो भन्यो अथवा बौद्धिक चोरी भयो भन्ने आरोपमाथि लाग्यो। जस्तो अहिले त्रिभुवन विश्वविद्यालयको भिसीमाथि नै बौद्धिक चोरीको गम्भीर आरोप छ। अनि बाहिरी विश्वविद्यालयका अधिकृतहरूले नै प्रोटेस्ट गरे, यो खालको मान्छे तिम्रो विश्वविद्यालयको नेतृत्वमा आउने हो भने तिम्रो विश्वविद्यालयको विश्वसनीयता के हुन्छ भन्ने कुरा उठाए। अब यहाँ त केही नै हुँदै हुँदैन।
अब त्यो भएको हुनाले जुन पक्षले यसमा चाहिँ सन्देह उठाएको, जस्तो मैले त अच्युत कृष्ण खरेलको कुरा गरेँ नि, अच्युत कृष्ण खरेलले मसँग रिसाइदिए। मैले बिचरा आइजी साहब जे भए पनि वामदेवले लकेटेको हुनाले भनेर अलिकति माया गरेको अफिसर, मैले चाहिँ त्यो हिसाबले उनको किताबलाई मैले ग्लोरिफाई गरेर प्रचार प्रसारमा ल्याइदिएँ, उल्टो मसँग रिसाए। किन रिसाए अरे भन्दाखेरि प्रोफेसर जस्तो मान्छेले त्यो कुरा नभनिदिनु पर्थ्यो अरे, आफू चाहिँ जे पनि लेख्ने अनि पब्लिकले चाहिँ त्यो कुरा साइटेसनमै नल्याउने, पढे पनि मनमा नै मात्रै गुन्ने, भन्दै नभन्ने हो भने त हुनलाई यो नेपालीहरूको डबल स्ट्यान्डर्डको द्योतक हो। नेपालीहरू भित्र एउटा कुरा गर्छन्, बाहिर अर्को कुरा गर्छन्। अब यहाँ चाहिँ ती दुइटै कुरा पदोन्नतिमा श्रीमती सुम्पिने भनेपछि त लास्ट भएन।
हो, त्यो अन्त्य भयो
त्यसपछि मैले प्रश्न उठाएँ, नेपालीहरू यति बढी गैर जिम्मेवार हुनुको अझै नराम्रो नराम्रो शब्द मैले त्यहाँ प्रयोग गरेको थिएँ, अलि म शिष्टाचार मिलाएर भनिरहेको छु, त्यो के अरे के बुझेर मिलाएर बुझिदिनु भन्छन् नि, मिलाएर बुझिदिनु हुनेछ दर्शकहरूले।
दर्शकहरूले
त्यहाँ चाहिँ के छ भने श्रीमती सुम्पेर पदोन्नति लगायतको सुविधा लिने प्रचलन थियो भनेर लेखिरहेछ त्यहाँ। अनि मैले भने तब पो नेपालीहरू यति साह्रो, किनभने बाबुकै हेरे एउटामा क्वेसन आयो नि त, अब आयो कि आएन?
आयो।
तब पनि नेपालीहरू यति गैर जिम्मेवार भएका रहेछन् सम्म पनि मैले भन्थेँ। बाबु छोराले त युजुअली बाबुको प्रवृत्तिलाई प्रतिनिधित्व गरेको हुन्छ भन्ने छ नि त। अब छोरै नक्कली भयो भने त उसले के गर्छ त?
यो गम्भीर कुरा भयो, यो कति सत्य हो, त्यहाँ किन लेखियो भन्ने कुरा पनि भोलि अब यो चाहिँ आलोचना गर्नुपर्ने कुरा नै हो। तपाईँले जे उठाउनु भयो त्यो लेख्नेहरूले यसको जवाब दिनै पर्छ। अब त्यतापट्टि पनि बहस नगरौँ, यहीँ रोकौँ, गाह्रो छ।
गाह्रो छ है।
अब डाक्टर साहब जाँदा जाँदै राजा वीरेन्द्र का धेरै घटनाहरू अझै पनि रहस्यमय छन् भनेर आम मानिसहरूले भन्छन्। कतिपय यिनै ज्ञानेन्द्रलाई लगेर दोष पनि थुपारिदिएका छन् नागरिकले। त्यो कति प्रामाणिक हुन्छ छलफल गर्न या त्यो आशंकामा कति दम छ भन्ने आफ्नो पाटो रह्यो। राजा वीरेन्द्रलाई साँचो श्रद्धाञ्जली अर्पण गर्न के गर्नुपर्छ? तपाईँ इतिहासको एउटा ज्ञाता हुनुहुन्छ, इतिहासविद हुनुहुन्छ।
राजा वीरेन्द्रको चाहिँ मुलुकप्रतिको भक्ति भावकै कारणले वंश विनाश भएको भन्ने मान्यता नै मैले देख्दा स्थापित गरेर लानु राम्रो हुन्छ। हुन चाहिँ अब यहाँ केटीकाण्डसँग नै लगेर जोड्छन्,
जोड्छन्, देवयानीसँग लगेर जोडिदिएका छन्।
दिपेन्द्रकै कारणले, प्रेम लीलाकै कारणले यस्तो भएको पनि भन्छन्। तर अब त्यो घटनावली र यसको परिणाम हेर्दाखेरि र जसरी अन्तत राज संस्था चाहिँ उच्छेदै भयो नि त, यो सम्पूर्ण दोष वीरेन्द्रको घटनाको दोष ज्ञानेन्द्रको टाउकोमा हालिदिने, के अरे दिपेन्द्रको टाउकोमा हालिदिने, अनि यो प्रपञ्चको पछाडि चाहिँ ज्ञानेन्द्र थियो भनिसकेपछि त राज संस्था त उल्लेखनीय रूपमा बदनाम हुन पुग्ने भयो नि त।
पुग्ने भयो,
त्यसरी बदनाम र छिया छिया बनाएर यसको मकसद भनेको चाहिँ नेपालमा राज संस्थालाई नै सिद्ध्याइदिने र यसको राष्ट्रियता कमजोर बनाएर त्यो कमजोरीमाथि हान्ने प्रपञ्च यहाँभित्र थियो भन्ने पनि छ। तर यस्तो प्रकारले यो हत्या श्रृङ्खला अगाडि आइराखेको छ कि पूर्णत चाहिँ ज्ञानेन्द्रको टाउकोमा यो पुगिहाल्छ क्या, किनभने ज्ञानेन्द्रको परिवार मात्रै यसबाट चाहिँ सुरक्षित बचेको छ, त्यसपछि गद्दी उनलाई नै आएको छ,
बचेको छ, अङ्गरक्षकहरू बचेका छन्, सैनिक सचिवहरू बचेका छन्, दरबारको रेखदेख गर्ने हर्ताकर्ताहरू जिउँदैछन्, घाइतेसम्म भएनन्, ढुङ्गाको ठेस लागेन।
बचेका छन्, बचेका छन्। अब वीरेन्द्रको चाहिँ कुकुरसम्म मरेको छ।
यहाँ त धेरै आशंकाका ठाउँहरू छन् नि, कुकुरसम्म मरेको छ।
अब यहाँ वीरेन्द्रको चाहिँ फेरि बिचरा के गरेको थियो होला त्यो कुकुरले चाहिँ? गाईबस्तु पनि मारे कि भाइ यिनीहरूले, थुप्रो गाईबस्तु थिए अरे त्यहाँ दरबारमा भन्थे, ती गाईहरू कहाँ पुगे? खानै नपाएर गाईबस्तु लक्ष्मी माताहरू मरे भन्ने पनि सुन्यो पछि। पुरो दुश्मनीको नजरले हेरियो नि त यहाँ चाहिँ। यसले गर्दा के भयो भनेदेखि बचेका राजालाई मानसिक प्रहार बढी भयो कि। मैले एउटा सुनिरहेको थिएँ, वास्तवमा ज्ञानेन्द्र यो कुरा सुन्नु पनि चाहँदैनन् अरे, त्यति टर्चर के, दाजु मारेछ दाजु मारेछ। अब जनमानसमा जानुहोस्, कोही पनि चाहिँ योभन्दा परबाट यो घटनालाई सोचिराखेको हुँदैन।
त्यसरी नै व्याख्या गरियो नि त, प्रचारै त्यसरी, गोएबल्स शैलीमा प्रचारै त्यसरी गरियो।
ल हेर्नु त, गरियो। अब त्यस कारणले गर्दाखेरि एकदम जटिल, किनभने अब म इतिहासको विद्यार्थी भएको हुनाले मलाई चाहिँ सजिलो छ यसबारेमा बहस गर्न पनि, किनभने कोत पर्वको पनि को हत्यारा हो भन्ने कुरा त अहिले पनि क्लियर छैन नि त।
छैन।
अब यिनीहरू त जसलाई पनि हत्या भन्छन्, मदन भण्डारीको पनि हत्या भएको भन्छन्। फेरि यी कस्ता छन् नेपालीहरू भने मदन भण्डारीको पार्टी कार्यालयमा चाहिँ यो हत्या होइन भन्ने रिपोर्ट संरक्षित छ अहिले पनि। मदन भण्डारीको पार्टी कार्यालयमा अहिले पनि यो हत्या होइन, उन पार्टीकै सिफारिसमा आयोग बनाएर प्रस्तुत गरिएको प्रतिवेदनमा यो कुरा लेखिएको छ। बाहिर चाहिँ के भन्न सिकाइएको छ भने यो हत्या हो, षड्यन्त्र हो। अझ अहिले त के भन्छन्, मदन भण्डारीकी श्रीमती राष्ट्रपति भइसके किन हत्याराको खोजी किन गरिँदैन पो भन्छन् त फेरि गाँठे। त अनन्तकालसम्म कार्यालयमा हत्या भएको छैन भनेर आफै प्रतिवेदन तयार पार्ने, अनि यो हत्या भएको भनेर कार्यकर्तालाई रत्न पार्कको बार तोड्न लगाउने, अनि अन्यल र चाहिँ अनिश्चय बन्दैन। यसो गरेपछि विश्वसनीयता ठुलो कुरा हुन्छ। त्यसकारण लोकतन्त्र पारदर्शितामा चल्ने प्रणाली हो र पारदर्शिता चाहिन्छ भन्ने कुरा त्यहाँबाट आएको हो क्या। अब यी सब कुराहरू यहाँ मानिँदैनन्। त्यसकारणले जति समय जान्छ त्यति नै यो घटना चाहिँ एउटा संशयको विषय बनेर रहन्छ। पछि आउने पिँढीले समेत पनि, जस्तो भनौँ न रणबहादुरकै हत्या भएको छ, प्रधानमन्त्री भीमसेन थापा छन्, भीमसेन थापा भान्सामा गएका भनिएको छ, कसैले चाहिँ रणबहादुर शाहको हत्या गरिदिएको छ। त्यहाँ सौतेनी कलह अगाडि ल्याइएको छ, शेरबहादुर शाही भन्ने सौतेनी भाइ हुन् रणबहादुरका, उनीद्वारा नै रणबहादुरको हत्या गराइएको छ। तत्क्षण जङ्गबहादुरका बाबुले चाहिँ अङ्गरक्षकको हैसियतमा रणबहादुरका हत्याराको ज्यान लिँदैका छन्। अब यहाँ चाहिँ त्यत्रो वंश विनाश भएको छ, खुनको त्यत्रो श्रृङ्खला त्यहाँ छ, त्यत्रा सुरक्षित सेना र अङ्गरक्षकहरूको बिचमा राजा त्यहाँ छन्, एउटा पटका पनि पड्किँदैन। यो आठौँ आश्चर्य होइन यो। त्यसले गर्दाखेरि यो संशय उत्पन्न भएको हो। तर त्यसपछि हाम्रो नेपाली राष्ट्रियता, किनभने वीरेन्द्रले चाहिँ क्याटेगोरिकल्ली जस्तो नागरिकता ऐन चाहिँ रोकेकै भन्ने छ। त्यसपछि अरू कतिपय जो सेनासँग सम्बन्धित, हतियारसँग
सीमा नाकासँग सम्बन्धित विषयहरू
सम्बन्धित विषयहरूमा चाहिँ राजाले चाहिँ इन्क्वायरी लिने के भइरहेको छ यसमा भनेर। अब हाइट भएको मान्छेले के भएको यो भनेपछि त अर्कै स्थिति फेरि बन्द। त्यति बेला नेताहरूको व्यक्तित्व स्खलित भएर गइरहेको, नेताहरूको व्यक्तित्व स्खलित भएर गइरहेको बेनिफिट चाहिँ राजतन्त्रलाई, राज संस्थालाई भइराखेको हुनाले राजाको चाहिँ ग्रेभिटी माथि आइराखेको थियो। त त्यो भएको हुनाले यी जम्मै कुराको अन्तिम किल्ला त आखिर त दरबारै रहने अवस्था त बनि नै रह्यो। जस्तो अब हतियार किन्नु पर्यो, सेना सम्बन्धी केही निर्णय गर्नु पर्यो, परिचालन गर्नु पर्यो, राजा कहाँ नपुगी त केही पनि नहुने भयो। त्यसपछि अघि पनि हामीले भन्यौँ त्यो सबै कुराको निष्कर्ष कसरी आयो भने यसलाई यहाँ रहन नदिनु नै हामी जम्मैको लागि राम्रो हुन्छ भनियो। सबै पक्षलाई चाहिँ या त चुप लगाइयो, होइन भने चाहिँ स्वार्थको ललिपपमा फसाइयो। त्यसपछि एउटा राजा जो वंशसहित विनाश भयो, सामान्य एउटा नागरिक मरे जतिको पनि अहिले पनि तपाईँ भन्नु काहीँ काहीँ यहाँ देखिरहेको हुन्छौँ हामी, काहीँ काहीँ सानोतिनो घटना भयो कि भइरहेको हुन्छन्, कसरी चाहिँ प्रहरीको कानुनको दायरामा आउँछन् त उनीहरू? काहीँ बच्चा मारियो भने पनि आमालाई हत्कडी लाएर यसरी ल्याइरहेको हुन्छ, काहीँ अरू कुरा भयो भने पनि ज्यान मार भनेर अन्नु भइरहेको हुन्छ। 10-10 जनाको राजपरिवार चाहिँ विनाश हुँदाखेरि त्यसको जिम्मेवारी एकजनाको पनि बन्दैन। ल केही नभए पनि राष्ट्र प्रमुख त हुन् क्या र त। राष्ट्र प्रमुखलाई यस्तो प्रकारले चाहिँ कत्लेआम गर्दाखेरि त्यसो भने अङ्गरक्षकको मण्डली नै त्यहाँ किन राख्नु पर्यो त? भन्छन् के भने राजपरिवारहरूभित्र भएको बेला कोही पनि जान पाइँदैन थियो, भित्र के के भयो हामीलाई थाहै छैन। त्यसो भने यो त सो पिस मात्रै रहेछ। त्यसो भने त यी सब प्रश्नहरू चाहिँ यहाँभित्र छन्। मलाई लाग्छ इतिहासले पनि यसको छिनोफानो गर्न सक्दैन। इतिहासको सामग्री चाहिँ यो बन्छ, मैले लेख्दाखेरि इतिहासले पनि यसको छिनोफानो चाहिँ गर्न सक्दैन। म त्यो रूपमा राजा वीरेन्द्रको घटना देख्छु।
जाँदा जाँदै अब अन्तिममा यी यस्ता घटनाबाट सिक्नुपर्ने पाठ के हो? भोलि पनि त यस्ता घटना हुँदैनन् भन्न सकिएन। भोलि पनि त राजनीति र सत्ता स्वार्थका यी यस्ता स्वार्थहरूमा त यी यस्ता षड्यन्त्रहरू त फेरि पुनरावृत्ति हुन्छन् भन्ने कुरा त आशंका गर्न त सकियो।
अब सिक्नुपर्ने पाठ चाहिँ के भने जो हेड अफ the state अथवा गभर्मेन्ट हुन्छ त्यसलाई चाहिँ जसको सुरक्षा घेरामा राखिएको हुन्छ, मानिलिउँ यस्तो वारदात भयो भनेदेखि त्यसलाई सिल गर्नुपर्छ र त्यो संयन्त्रलाई त्यहाँबाट बाहिर जान कुनै हालतमा दिनु हुँदैन। किनभने साधारण जो निर्मला पन्तको हत्या प्रकरण भयो कञ्चनपुरमा, त्यहाँ पनि यस्तै कुरा भएको छ। किन वारदातसँग जोडिएका सामग्रीहरू उल्टो पुलिसले अगाडि सरेर चाहिँ धोई पखाली गर्ने काम गरिरहेको छ, जुन चाहिँ साधारण पुलिस इथिक्सभन्दा नि बाहिरको कुरा हो।
नष्ट गरियो।
अब अब हेरौँ न हाम्रो त्यही हाम्रो ज्ञानेन्द्र शाहीकै कुरा गरौँ न, बिचरा त्यसलाई त्यहाँदेखि यहाँसम्म कुट्दै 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 पछाडि हतकडी लाएर खान पनि नदिएर पिसा पनि फेर्न नदिएर 16 घन्टाको बाटो चाहिँ सार्वजनिक बसमा चढाएर काठमाडौँ ल्याइएको छ। हेर्नु त नेपालको प्रहरी कहाँ छ? पटक्कै घटनाबाट सिक्दो रहन्छ नि त। 21औं शताब्दीको प्रहरी त्यस्तो हुनु त अनुपयुक्त, सर्वथा अनुपयुक्त हो नि। अब भनेपछि त्यो त हेड अफ the state हो। त्यस कारण मेरो रिकमेन्डेसन के छ भनेदेखि वास्तवमा यो कुरा सही हो कि लोकतन्त्रमा चाहिँ शासन प्रणाली पारदर्शी हुनु जरुरी छ, सँगसँगै जवाफदेही पनि हुनुपर्छ। राज संस्थाको संयन्त्र पारदर्शी नभएको अनि त्यति बेलाको प्रणाली जवाफदेही नभएको जुन चाहिँ अहिले पनि छ, कोही पनि केही पनि भयो भने यहाँ कुनै पनि कोही केही भयो भएन भन्ने किन भन्ने कुरा आउँदैन नि त। यहाँ पुराका पुरा अपारदर्शी छ अहिले पनि र जवाफदेहिता कसैले पनि लिनु पर्दैन। कुनै घटना घट्यो, जस्तो भनौँ न सिंहदरबार आगलागी भयो, कीर्तिनिधि विष्टले जवाफदेहिता लिए नि त। दशरथ रङ्गशालामा घटना भयो, केशरबहादुर विष्टले जिम्मेवारी लिए नि त। अब अहिले हेर्नु त हरेक दिन हत्या भइरहेछन्, कसैले पनि जिम्मेवारी लिँदैन, हाँसेर उडाइदिन्छन्। त जवाफदेहिताको प्रणाली हामीले बसाउनुपर्छ, पारदर्शिताको प्रणालीमा हामीले जानुपर्ने हुन्छ र अपराधी चाहिँ दण्डको दायरामा आउनै पर्छ। दण्डहीनता चाहिँ प्रजातन्त्रको दुश्मन हुन्छ। दण्डहीनताले गर्दाखेरि नै जब निर्मला प्रकरण जे भयो गछियामा त्यही कुरा दोहोरीको दोहोरियो। यदि निर्मला प्रकरण कडाइसँग कारवाही गरिएको भएदेखि गछिया कि पथरी हो, पथरीमा चाहिँ कस्तो भयो त घटना हेर्नु त।
पत्री,
अब त्यो पनि हराएर गयो, यो पनि हराएर गयो, यो पनि हराएर गयो, अरू पनि कैयौँ घटनाहरू जो जोडिरहेका छन् मलाई लाग्छ। किनभने यसरी नै हेर्नु त व्हाइट बडीको प्रकरण हराएर गयो नि त, टुरीखेलको प्रकरण हराएर गयो, एन्सल प्रकरण हराएर गयो, बालुवाटारको प्रकरण, किनभने जवाबदेही छैन, जे गरे पनि हुन्छ भन्ने छ।
एन्सरको प्रकरण, फर्जीको प्रकरण, प्रकरणै प्रकरण।
यो राष्ट्र सिद्ध्याउने कुरा हो। हामी गरिब हुने भन्ने कुरा त डन जस्तै छ, अझ दुःख कति पाइने भन्ने कुरा चाहिँ चिन्ताको विषय बनेको छ। त्यस कारणले हेड अफ the state त हाम्रो अहिले पनि छ त, सुरक्षा त अहिले पनि चाहिन्छ होला नि त। त्यसकारण घटनाबाट सिक्दै यस्तो किसिमको वारदात पुनरावृत्त हुन नदिने, भइहाल्यो भने पनि संलग्न अपराधीहरूलाई कडाभन्दा कडाइ कारवाहीको दायरामा ल्याउने र यो गरियो भने यसरी दण्डित भइन्छ है भन्ने मिसाल चाहिँ छोड्न सक्दाखेरि भोलि यस्ता दुर्भाग्यपूर्ण घटनाहरू नघट्न सक्नेतर्फ अपेक्षा गर्न सकिन्छ। आजकै सन्दर्भमा चाहिँ जे भए पनि नेपाली जनहरूमा चाहिँ घर मनमनमा घर गर्न सकेका राजा वीरेन्द्रको परिवारप्रति फेरि एकपल्ट श्रद्धाञ्जली दिनु चाहिँ मलाई लाग्छ आजको सन्दर्भमा उपयुक्त हुन्छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, स्वर्गवासी राजा र राजपरिवारलाई सम्झिने कोसिस गऱ्यौँ। प्राध्यापक डाक्टर इतिहासविद विश्लेषक सुरेन्द्र केसीसँग हामीले उहाँलाई सम्झिने कोसिस गऱ्यौँ र उहाँको थोरै भूमिकाहरू र उहाँका जीवनका पाटाहरूलाई अलिकति सम्झिने, स्मरण गर्ने र उहाँका योगदानहरूलाई समीक्षा गर्ने कोसिस गऱ्यौँ। उहाँप्रति, सिङ्गो राजपरिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।